शिवपुरी हाइक आज धेरै पछि स्टार्ट भएको छ। आज कति कति हो? आज साउन 2 गते शनिबार मिलाएर टक्क हाम्रो
10 बजे आउँछ है यो मान्छे, 2 घन्टापछि।
क्लासको ग्याङ मिलाएर आज हामी आइसकेका छौँ। अब 4-5 घन्टा भयङ्कर हाइक हान्नुपर्छ होला। रमाइलो छ है गाइस, रमाइलो छ होला।
लास्टै रमाइलो छ नि।
1 घन्टा जति मलाई कुरेपछि केटाहरूलाई बल्ल जोस आयो, मलाई नदेखि जोसै नआउने।
कस्तो सुन्दरी, नहेरिकन जोसै नआउने। किन खिचेकै त नि?
पण्डित ठिक छ नि? हाम्रो अर्को हिरो बाँकी छ है। यिनीहरूले के हेरिरहेछ हौ यहाँ? आम्मामा। यस्तो रहेछ नि त नि। ल है, ल है, ल है। यो हाम्रो निश्चल भट्टराई खिच्छ।
त्यहाँ लड्यो भने के गर्ने?
लड्यो भने लड्ने।
ओ, के भयो र केटा हो? Only 15 minute. दुईजना चाहिँ ढिलो पार्टी।
क्यामेराम्यान
यता जाँदैछ। म चाहिँ क्यामेराम्यान। वातावरण चाहिँ नाइस छ है आज। हल्का हल्का पानी परिरहेछ। बेला बेला दाइहरू यहाँ साइक्लिङ गर्दै आउँदै हुनुहुन्छ। ल।
तर खिच्न आउनु चाहिँ बाबा हामी।
केटाहरू हल्का बगुलाएको अवस्था। पानी पनि पर्दैछ अलिअलि। अनि यहाँ माथिको मौसम चाहिँ यस्तो छ है। क्यामेराले कतिको निकाल्न सक्यो थाहा छैन, तर आँखाले हेर्दा चाहिँ एकदम बबाल देखिरहेछ। यहाँ पानीहरू पनि छ, पछाडि यस्तो छ, खोलाहरू यस्तो छ।
गाइजु, तब्याक्स, ओब्याक्स, पण्डित। सरसफाइको विशेष ध्यान दिउँ, नेपाललाई सुन्दर बनाऊ। दुईटा क्यामेराम्यान। नेचुरल वाटर है गाइस। टक्क साउन लाग्यो, अब यो त साउने पानी यता मूल फुट्छ होला। टक्क बब्बाल मिनरल भएको पानी चाहिँ एक्चुअल हामी यता खाएर एनर्जेटिक भएर हिँडिरहेको छौँ। हामी छौँ 9 जना जम्मा। खतरा सिन बाटो म्यान। बिहानदेखि ल्याङल्याङ हुँदा हुँदा हुँदा, घरि बाइक बिग्रिँदा, घरि के हुँदा, घरि के हुँदा, कुर्दा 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 बल्ल ठाउँमा आइपुग्यो क्या हिँड्ने। यहाँ चाहिँ यस्तो एडभेन्चरै हुँदो रहेछ ल गाइज। यतातिर जोइन गऱ्यो भने रमाइलो हुन्थ्यो होला। बाटो बब्बाल रहेछ क्या हिँड्नलाई, बाइक लिएर आउनलाई, साइकलमा, सबैको लागि एडभेन्चरस रहेछ ठाउँ। गाइजु, यस्तो पर्फेक्ट मौसम भयो। हेर्न, यत्रो झोला बोकेर नि पानी हालिदिन्छ फेरि पछाडिबाट। यही हो है, यही हो है, भारी बोकाउने।
रित्तो हिँडेछ अघिदेखि, दिनभरि रित्तो हिँड्दा पनि अह
होइन बोकेको थिएँ।
म शिवपुरी आएँ अहिले, शिवपुरीको बाघ म जहाँ गयो त्यहीको बाघ।
नालीको बाघ दे, नालीको बाघ।
वाह!
बाटो है गाइज। एडभेन्चर त फुल अन हो, फुल अन। एडभेन्चर रोकिँदैन गाइज। ओ हाम्रो प्लान चाहिँ छ है ल। अब हामी विष्णुद्वार माथि पुगेर त्यहाँबाट शिवपुरी हाई पिक पुगेर त्यसपछि बागद्वारतिरबाट झर्ने हो कि के हो, त्यस्तै केही छ ल। तर अब हामी विष्णुद्वार पनि जान्छौँ ल।
ए यहाँ खाउला, यहाँ आऊ, यहाँ यता खाउला।
उकालो सुरु, अब ठाडै उकालो हो अब। खै केटाहरू छुट्यो त,
छुट्यो त पण्डित।
कहाँ गयो
मङ्गलम मङ्गलम मङ्गलम।
गाइजु?
जोस जागम केटा।
गाइजु
गाजु। गोरे गोरे गोरे।
फेरि क्यामेरा क्वालिटी घटिहाल्यो गाइज, पसिना र पानीले। तर भ्यू बवाल छ यार। यता तल रहेछ विष्णुद्वार मन्दिर गाइज, तर हाम्रो डेस्टिनेसन यता हो। लाग्यौँ हामी त। ओ केटाहरू को अगाडि हिँड्ने?
को क्रममा हाम्रोमा यस्तो बाटो फेला परिसकेको छ। अहिलेको बाटो चाहिँ एकदम राम्रो छ। यस्तो यस्तो छ है नजरियाहरू चाहिँ। यो बाटो हुँदै हामी आएको।
खोलाको तिरैतिर बिस्तारै बिस्तारै। समय यार, पानी त जहीँ तहीँ छ क्या। ओहो, 1-1.5 घन्टा त यहीँ बस्नुपर्छ क्या हौ। सेक्सी छ ठाउँ त म्यान। जङ्गल चाहिँ यत्तिको चाहिँ म्यान, यस्तो यहाँ चाहिँ बब्बालै छ क्या, के भन्नु, शब्दै छैन यसलाई बयान गर्नलाई। अब यहाँबाट जाने बाटो चाहिँ छ कि छैन भन्ने कुरा थाहा छैन। हामी आइपुगेको ठाउँ लोकेसन चाहिँ विष्णुद्वार मुख्य झरना भनेर म्यापमा छ है। ल रमाइलो छ। यहाँबाट सर्ट हामी खोला तर्नेवाला छौँ। खोला तर्नमा थोरै हामीलाई मुस्किल भइरहेको अवस्था। खोला कसरी तर्नुपर्छ भनेर अब म देखाउँछु गाइज, हेरौँ है। ल हाम्रो मुख्य झरना कस्तो रहेछ हेर्न जाउँ है त गाइज। गाइज गाइज,
यहाँ वरिपरि नै यति राम्रो छ कि यो झर्ना चाहिँ अलि हात्ती आयो हात्ती आयो फुस्छ जस्तै भयो क्या, तर ठिकै छ।
मुख्य झरना कस्तो रहेछ हेर्न जाउँ है। यस्तो भिड छ त यहाँ त। हाम्रो बाटो पो दोधारमा पऱ्यो त, कता जाने हो गाइज? पण्डित कता जाने? ल न भयो ल। एउटा यता छ यी बाटो, एउटा यता छ, अब कता जाने त?
हिँड हिँड हिँड।
हाम्रो गाइड
हिँड हस्की हिँड, सलक्कै हिँड यता।
हाम्रो गाइड गाइज
शिवपुरी टुप्पो लगा, फर्किन्छ त यार।
कताबाट हो, कता जाने हामी?
यता जाऊँ यता।
बस्दै बस्दैन यहाँ।
ल ल ल, हाम्रो कलाकृतिहरू पनि गाइज।
यसरी बाँच्दै यार हलेछ है।
आयो है, ल है ल है, चलो चलो चलो, अब त ठाडै उकालो हो, आराम आरामले नरोकिकन चलो।
थाहा छैन साथीहरू, हामी कहाँ हो भनेर थाहा छैन। पिक हिँड्न लागेको खै कहाँ जुदानको
के हो यो पनि पिकै हो रे, यो पनि पिकै हो रे। यिनीहरूको के डिस्कस गरे हो त यो? अब यो पनि पिकै हो रे। ल त्यसलाई त खाउँ भनिरहेको
एउटाले भोक लागिसक्यो। अरू होइन, यो केक चाहिँ खाऊँ क्या, यहाँ केक छ ब्यागमा निकाल। हो केक खाऊँ, पहिला सानो केकबाट आनन्दले।
अहिले एकछिन केरा चाहिँ खाउँ भन्यो, फेरि केक चाहिँ खाउँ भन्यो।
अनि माथि केही छैन र भन्ला फेरि।
अब के छ अरू खाने?
पहिला सबलाई एकवटा बाँड न सबैलाई।
केही छैन।
कस्तो केही छैन हौ।
यो भएपछि चाउचो हो नि मात्र।
होइन
हाम्रो भान्से यो हो,
ठिक्क 10वटा हुँदो रहेछ।
भान्सेले त नपाए नि हुने हो।
भान्सेलाई त भोक लागेपछि भान्सेलाई
भान्सेको काम त पस्किने पो त हो।
जीवन जाम हाल्न रे।
छोटुलाई पनि चाहियो।
खोइ यसलाई, खोइ त यसलाई। एडभेन्चर सुरु भइसक्यो है गाइस। फेरि हामीले मेन बाटो कता कता छोडिसक्यौँ। अब विष्णुद्वार झर्नाबाट हामी आफ्नै बाटो खोज्दै खोज्दै हिँडेर हो। Destination is Shivapuri peak. बबाल। ऊ त्यहाँ छ हाम्रो गाइड।
गाइड आफै फर्केर आइरहेछ।
ए होइन छैन।
गाइड गाइड के छ भाइ?
गाइड कन्फ्युज भएर फर्केर आयो है। यता हो कि यतै हो?
ठिक
गाइडलाई पनि गाइड चाहियो रे।
अझै आएन मित्रहरू, बाटो पो भेट्यो भनेको। छ्याक छ्याक, बाटो भेट्यो नि, सेट भयो। यत्रो उकालो चढेर हेर यहाँ खेर। ल ल, start start, 1 2 3 go.
कसको हो यो ज्याकेट?
ज्याकेटै खसाल्यो भने यसले। मैले एउटा मुस्किल चरण पार गरेर अब खुल्ला बाटो आयो है। हालत हेरौँ है, हालत हेरौँ, कसको के के छ
बोय बोय।
हालत हेरौँ है। को हिँड्न सक्ने छ, को हिँड्न सक्ने छैन, थोपडाबाट थाहा भयो कि थाहा भएन तपाईँहरूलाई? हिँडिरहेको छ केटाहरू, रमाइलो छ है। ल थाकेकै हो त भने यार।
होइन यार, यत्तिकै हो यार। के गर्ने?
पण्डित मिठो हो क्या हो?
कस्तो राम्रो रुख रहेछ यार।
ल
के हो के हो हो चाहिँ के?
के एक्टिङ छ कि देखा है नेचुरल केटा
भिजाओस् यो जङ्गलमा।
ए खाने केही होस् कि भएन।
भिरै भिरमा छ, भिरै भिरमा छ।